नमस्ते आदिनाथाय विश्वनाथाय ते नमः। नमस्ते विश्वरूपाय विश्वातीताय ते नमः। विश्वातीताय ते नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी इमेज च्यानलका माध्यमबाट नित्य चिन्तन गरिरहेका छौँ, सहज जीवन सूत्रको साधना गरिरहेका छौँ। मित्रहरू, यस क्रममा आजको हाम्रो सहज जीवन सूत्र छ, विद्वानलाई उपदेश चाहिँदैन तथा मूर्खले उपदेश लिँदैन। सबैलाई उपदेश दिने काम नगर्नुहोस्। एउटा भनाइ छ, नापृष्ट कस्यचित ब्रूयात न चा न्यायेन पृच्छत। तपाईँलाई कसैले सोधेकै छैन भने तपाईँ बोल्ने काम किन गर्नुहुन्छ? नम्बर 1। नम्बर 2, फेरि तपाईँलाई कसैले के कुरा सोध्यो, अन्यायपूर्वक सोध्यो पनि त्यो बेला पनि नबोल्नुहोस्। फेरि हरेक ठाउँमा बोल्दै हिँड्नेवाला तपाईँ को हो? बोल्ने टेन्सन तपाईँ किन लिनुहुन्छ? हरेकलाई ज्ञान दिने काम किन गर्नुहुन्छ? तपाईँले जहाँ पाए त्यहाँ ज्ञान बाँड्दै हिँड्यो भने ज्ञानको भ्याल्यु डाउन हुन्छ। विद्वानलाई उपदेश चाहिएकै छैन, मूर्खले लिँदैन। सबसे भला चुप। ज्ञान बाँड्नुपर्छ, त्यो एउटा सिद्धान्त हो। ज्ञान बाँड्नुपर्छ, त्यो विशिष्ट सिद्धान्त हो। तर जसलाई ज्ञान चाहिएकै छैन तपाईँले त्यसको अगाडि ज्ञानको बखान गर्नुभयो भने there could be negative reaction. त्यही भएर भनिन्छ, भैंस के आगे बीन मत बजाना, भैंस के आगे बीन मत बजाना। फेरि यसै पनि मित्रहरू एउटा नीति वचन छ, परोपदेशे पाण्डित्यम सर्वेषां सुकरम नृणाम धर्मे सूय मनुष्ठानाम कस्यचित सुमहात्मन। अरूलाई उपदेश दिन सजिलो छ मित्रहरू, आफू त्यो उपदेश बाँच्न गाह्रो छ। अरूलाई उपदेश दिनेवाला उपदेशकहरूको त कमी नै छैन यहाँ। झन् मलाई लाग्छ, क्षमा गर्नुहोला, मैले अत्यन्त दुःखका साथ भन्नुपर्छ, सबैभन्दा ठुलो उपदेश दिने देश त नेपालै भयो कि। हरेक नेताले उपदेश दिन्छ, हरेक फेसबुक चलाउन जानेको ठिटोले, ठिटीले, बच्चाले, बच्चीले, फुच्चे भन्छ नि हाम्रो गाउँले भाषा, फुच्चेले उपदेश दिन्छ। यहाँ उपदेशकहरूको कमी रहेन। नेताहरू नमर्दासम्म उपदेश दिइराख्छन्, दिइराख्छन्, दिइराख्छन्। कति नेता जन्मायौँ हामीले भन्नुहोस् त, बाप रे बाप, उपदेश मात्रै दिने। त्यही भएर मित्रहरू यहाँ प्रसङ्ग छ, विद्वानले उपदेश लिँदैन, मूर्खलाई दिनु आवश्यकै छैन, ऊ लिँदैन। त्यही भएर शान्त बन्नुहोस्, सरल बन्नुहोस्। तपाईँमा तेज छ, तपाईँमा प्रकाश छ, तपाईँमा ज्ञान छ भने मान्छे तपाईँलाई खोज्दै आफै आउँछन्, तपाईँ खोज्दै जाने होइन। बुद्ध कहाँ मान्छे आए, बुद्ध खोज्दै गएनन्, बुद्ध खोज्दै गएनन्। तपाईँ त्यो ज्ञानको साधना गर्नुहोस्। तपाईँले आफ्नो तेजलाई, आफ्नो वर्चस्वलाई, आफ्नो त्यो अस्तित्वलाई यति महान बनाइदिनुहोस् कि दुनियाँ तपाईँको वरिपरि स्वाभाविक रूपले आओस्। सन्त सुकरातको बडा राम्रो प्रसङ्ग छ। ग्रिसका दार्शनिक, बडा विशिष्ट दार्शनिक, उनी बडा सकारात्मक वृत्तिका थिए। आफ्नै भावमा, आफ्नै भाव समाधिमा, आफ्नै चिन्तनमा डुब्थे। भनिन्छ कहिलेकाहीँ त उनलाई हिँड्दा हिँड्दै, बस्दा बस्दै, कुरा गर्दा गर्दै भाव समाधि लाग्थ्यो रे। उनका साथीहरू सोच्थे बौलायो, पागल भयो, के भयो? तर पछि क्रमशः उनलाई थाहा भयो उसको यो भाव समाधि रहेछ। अचानक भाव समाधि, बोल्दा बोल्दै, हिँड्दा हिँड्दै त्यो भाव समाधि कहिले टुट्ने हो? 1 घन्टा लाग्ने हो कि 2 घन्टा लाग्ने हो कि एक दिन हो कि 2 दिन हो कि? अनि त्यो बेलामा उनका मित्रहरूले, चेलाहरूले, भक्तहरूले, साथीहरूले, बान्धवहरूले त्यो शरीरको रक्षा गरेर बस्नुपर्ने। आफ्नै भावमा, आफ्नै चिन्तनमा डुबिरहन्थे सन्त सुकरात। भनिन्छ एक दिनको प्रसङ्ग, बिहानको बेलामा घरमा भेला भएका थिए, जाडोको महिना थियो, सँगै साथी आएका थिए, सत्सङ्ग चलिरहेको थियो, ज्ञानधारा, भावधारा, आत्मधारा, गफसफ, आनन्दले वार्तालाप सत्सङ्ग भइरहेको थियो। त्यही बेला श्रीमती आइछन्, पानी बोकेर कताबाट पँधेरोबाट आइछन्, गाग्रीभरि पानी लिएर आएकी। जाडोको बेलामा कहाँ बिचरी गाग्रीमा पानी लिएर आएकी, हेर्छन् हतार होला, के होला, कसो होला, कहाँबाट पानी ल्याउनु पर्ने होला, के थियो होला। त्यो बेलाको समय घरभरि मान्छे पण्डाल जमाएर बसेका छन्, पालथी मारेर बसेका छन्, गफ लडाएका छन्, हाँसिरहेका छन्, ठट्टा गरिरहेका छन्। श्रीमतीका लागि यो सब कुरा वाहियात थियो। कामका न काजका, दुश्मन अनाजका, आफू पनि केही गर्दैन, आफू पनि केही गर्दैन, भएन भने घरमै बिहान यतिका पाहुना लिएर आउँछ, यिनलाई अब चिया खुवाऊ, यिनलाई अब भात खुवाऊ, आफू पनि केही सहयोग गर्दैन, गफ मात्र लडाउँछ, कुरा मात्रै चुट्छ, माथिबाट फेरि यतिका चण्डालहरूलाई लिएर बसेको छ। श्रीमतीको भाव त्यस्तै भयो होला बिचरीलाई, काम का न काजका, दुश्मन अनाजका, उनको लागि त सुकरात त्यस्तै थिएन। उनले सहनै सकेनन्। जथाभावी श्रीमतीले सुकरातलाई गाली गरिन्। कुन मुडमा थिइन्, कुन पीडामा थिइन्, जथाभावी गाली गरिन्। सुकरात हाँसिराखे, सुकरात हाँसिराखे। सुकरातले एक शब्द फर्काएनन्, सुकरातले एक शब्द फर्काएनन्, हाँसिराखे। श्रीमतीलाई झन् रिस उठ्यो, अरे बाबा गाली गर्ने बेलामा हाँसेपछि त उनलाई के लाग्यो भने यसले मलाई झन् जिस्क्यायो भन्ने उनलाई लाग्यो। तर उनी त शान्त वृत्तिका थिए, उनी त साधु वृत्तिका थिए, किनकि सुकरात कस्ता थिए उनकै साथीलाई पनि थाहा थिएन, सुकरात कस्ता थिए श्रीमतीलाई पनि थाहा थिएन। सुकरात साँच्चीकै एउटा सामान्य शरीरमा भएका असामान्य मानव थिए। सुकरात देहमा भएर पनि देहातीत यात्रा गर्ने एक विशिष्ट महापुरुष थिए। सुकरात शरीरमा थिए तर शरीरको बन्धनबाट मुक्त एक मुक्तात्मा थिए। उही राजा जनकको बारेमा विदेह भनिन्छ नि, देहमा थिए तर देहाभिमान थिएन। शरीर थियो तर शरीराभिमान थिएन। अब सुकरातको पनि ठ्याक्कै त्यस्तै विदेहावस्था, मुक्तावस्था। श्रीमतीलाई रिस उठेछ, श्रीमतीले त्यो गाग्रीभरिको पानी टाउकोमा खनाइदिन्। रिस उठ्यो बिचरीलाई, बिहान बिहानको बेलामा यतिका मान्छेलाई अब चिया खाऊ, भात खाऊ, यो गर त्यो गर, घरको आफ्नो आर्थिक अवस्था पनि त्यस्तै थियो होला। त्यही गाग्रीभरिको पानी सुकरातको टाउकोमा खनाइदिन, खुट्टा फटफट पार्दै फनफनिँदै उनी माथिपट्टि लागिन्। अनि सुकरातका साथीले भने, कमसेकम तपाईँले आफ्नो श्रीमतीलाई सम्झाउनु पर्ने, तपाईँमाथि यत्रो अन्याय भयो, तपाईँ त हाँसेर मात्रै बस्नुभयो भन्दा सुकरातले हाँसेर भने, अरे दोस्तो, रोज गरस्ती थी आज बरस भी गई, रोज गरस्ती थी आज बरस भी गई, कौन सी बडी बात है। यानि कि मित्रहरू, जसलाई पाए उसलाई उपदेश दिनु हुँदैन, उपदेशक बन्ने काम नगर्नुहोस्। हो, तपाईँले कतै जीवनमा कुनै सुन्दर उपदेश पाउनु भएको छ भने त्यो उपदेशको साधना गर्नुहोस्। तपाईँलाई कसैले कुनै कुरा सिकाएको छ भने त्यसप्रति कृतज्ञ बन्नुहोस्, त्यसलाई आफ्नो जीवनमा ढाल्ने, त्यसलाई आफ्नो जीवनमा निखार्ने प्रयास गर्नुहोस्। तर मित्रहरू, जसलाई पाऊ उसलाई उपदेश दिने काम नगर्नुहोस्। गुरु नानकको जीवनमा बडा सुन्दर प्रसङ्ग छ। गुरु नानक आफ्ना चेलाहरूसित गाउँ गाउँको भ्रमण गरिरहेका थिए, ठाउँ ठाउँको भ्रमण गरिरहेका थिए, ज्ञान बाँड्दै, राम नामको धुनी लगाउँदै, सङ्कीर्तन गर्दै, ज्योति जगाउँदै, प्रेम बाँड्दै। अनि भनिन्छ जब गुरु नानक आफ्ना चेलाहरूसित भ्रमण गर्ने क्रममा जाँदा जाँदा एउटा गाउँको नजिक पुगेछन्। उनी गाउँमा प्रवेश गर्नुभन्दा पहिले यसो गाउँको किनारामा एकछिन यसो विश्राम गरिरहेका थिए। अब त्यसपछि एकछिन विश्राम गरेर गाउँमा जाने, ज्ञान ध्यानका कुराहरू गर्ने, सङ्कीर्तन बढाउने, सच्चिन्तन बढाउने, सतभाव श्रीभाव ओमकार भावमा सबैलाई दीक्षित गर्ने। तर जब त्यो गाउँको पण्डितले थाहा पायो कि गुरु नानक हाम्रो गाउँमा शिक्षा दिन आउँदैछन्, ज्ञान बाँड्न आउँदैछन्, हामीलाई सङ्कीर्तन सिकाउन आउँदैछन्, हामीलाई सत श्री अकाल सिकाउन आउँदैछन्, पण्डितजीले अलि असजिलो असजिलो मानेछन्। पण्डितजीले के गरेछन् भने बाठा रहेछन् पण्डितजी, एउटा चेलोलाई एक गिलास दिएछन्, त्यो गिलासभरि दुध हालिदिएर जाऊ गएर गुरु नानकलाई दिएर आऊ भनेछन्। चेलोले कुरा बुझेन, त्यही पनि गुरुको आज्ञा पण्डितको आज्ञा लिएर गएछन्। अब त्यो गुरुको आज्ञा अनुसार त्यो चेलोले त्यो गिलासभरि दुध जुन थियो त्यो लिएर गएछन्, लगेर गुरु नानकलाई देखाएछन्। जब गुरु नानकले देखे एक गिलास आएको छ, त्यो गिलासमा दुध टम्म भरिएको छ।
अनि गुरु नानकले कुरा बुझिहाले, मुसुक्क हाँसे। गुरु नानकले त्यही एउटा गुलाबको फुल थियो, त्यो गुलाबको फुल टिपेछन्, एउटा पत्ता लिएछन्, त्यो एउटा पत्ता त्यो दुधको जुन गिलास थियो त्यो दुधको गिलासको माथि राखिदिएछन्। अनि चेला फर्किएर गयो, जाऊ भनेछन्। यता गुरुजीको चेला फर्केर गयो, यतापट्टि गुरुको जुन चेला थियो ऊ पनि बडा परेसान भएछ, यो के माजरा हो, what is the secret. यतापट्टि गुरु नानकका चेला पनि बडा आश्चर्यचकित भएछन्, उताबाट दुधले भरिएको गिलास आयो, यताबाट गुलाबको फुलको पत्ता राखिदिए, यो के भन्न खोजेको, कोड वर्ड भनेको जस्तो, पासवर्ड भनेको जस्तो, आँखों ही आँखों में इसारा हो गया भनेको जस्तो, उसले के भनेको, उहाँले के भनेको, के गर्न खोजेको हो। अनि चेलाहरूले गुरु नानकलाई सोधेछन्, हजुरले के गर्नु भएको, यो के सन्देश हो, उसले दुध किन ल्यायो, हजुरले त्यसमा गुलाबको फुलको पत्ता तपाईँले किन राख्नुभयो भन्दा गुरु नानकले भने, पण्डितजीले सङ्केत दिएर पठाएका थिए, मलाई सन्देश दिएर पठाएका थिए, हामीलाई कुनै ज्ञान चाहिएको छैन, हाम्रो गाउँमा ज्ञान परिपूर्ण छ, हाम्रो गाउँमा सबै मान्छेले ज्ञान के हो, ध्यान के हो, सङ्कीर्तन के हो, सबै कुरा बुझेका छन्। अब हामीलाई तिम्रो यहाँ आवश्यकता छैन, तिमी अरू गाउँमा जाऊ, यहाँ तिमी आउनु पर्दैन, यहाँ म छु सबैलाई सिकाउनको लागि भनेर पण्डितजीले त्यो मेसेज दिएको। अनि मैले गुलाबको फुल राखिदिएँ, एक पत्ता राखिदिएँ, त्यसको अर्थ के त? अरे भाइ ठिक छ, हजुरलाई कुनै ज्ञान चाहिएको छैन, कुनै ध्यान चाहिएको छैन, कुनै विशेष शिक्षा र दीक्षा चाहिएको छैन, तर ठिकै छ, म त सोनेमा सुहागा, म त सुनमा सुगन्ध, म त मात्र यहाँ सुगन्ध छर्न आएको छु, म तपाईँलाई कुनै विशेष उपदेश विशेष ज्ञान दिन आएको छैन। यहाँको जुन सिस्टम छ, यहाँको जुन एउटा व्यवस्था छ, यसमा कतै कुनै पनि प्रकारले भङ्ग गर्न आएको छैन, यसमा कतै कुनै प्रकारले पनि कुनै बाधा अवरोध पुर्याउन आएको छैन। म त बस हल्का सुगन्ध, एक पत्ता, एक पत्ता हल्का सुगन्ध दिन आएको छु। चेलाहरू बडा आश्चर्यचकित भए, भाव विभोर भए, हाम्रो गुरु नानक कति महान छन्। नभन्दै अलि बेर पण्डितजी पनि गाउँबाट आफ्ना चेलाहरू लिएर आइपुगे। ओहो, अरे भाइ सुगन्ध त सबलाई चाहिन्छ, गुरु ग्रन्थ सबलाई चाहिन्छ, गुरु ज्ञान सबलाई चाहिन्छ। एक ओमकार सती नाम करता पुरखु निर्भव निर्भैरु अकाल जुगति सैभं गुरु प्रसादी।